नयाँ मेम्बरलाई केएफसीमा स्वागत जनायो। हाम्रो क्षेत्रका स्थानीय खेलाडीहरुलाई नै मौका दिनु पर्छ र विदेशी मूलका खेलाडी ल्याएर टुर्नामेन्ट जित्नु भनेको जुवा खेलाइ मात्र हुन्छ भन्ने सोच राखेर अघि बढिरहेका उत्तर बङ्गालकै पहिलो पेशेदार फूटबल क्लब केएफसी सिलिगुडीले आज दुधे बजार निवासी पूर्व फूटबलर एक्स आर्मी बिनोद राईलाई क्लबमा न्यानो स्वागत जनायो। क्लबका कार्यकारी अध्यक्ष सुरेन प्रधानद्वारा सञ्चालित कार्यक्रममा सर्वप्रथम क्लबका सहसचिव विजय लिम्बूद्वारा बिनोद प्रधानलाई खदा अर्पण गरे पनि मेम्बर शिव कुमार राईले पनि क्लबको पक्षमा खदा अर्पण गरे भने कार्यकारी अध्यक्ष सुरेन प्रधानले स्मृति चिन्ह प्रदान गरे। बिनोद प्रधान फूटबल प्रेमी हुन् र तिनले यो भन्दा अघि कतिवटा क्लबका नानीहरूलाई ट्रेनिङ गराइसकेका छन्। बिनोद प्रधानलाई आज क्लबका चिफ कोच दिनकर छेत्रीले नै क्लबसँग आबद्ध गराए। आज क्लबका सहकोच रोनाल्ड सुब्बा उपस्थित रहेका थिए भने सिनियर प्लेयर अमिर लामा, निवाङ तामाङ, सन्दीप लिम्बू, अनिस राई, अरुण तामाङ आदि लगायत अन्य खेलाडी उपस्थित थिए। भोलि क्लबले खेल्ने भरोल गोल्ड क्लब नेपालमा टिमको साथमा आज क्लबको परिवारमा आउने हुने नयाँ सदस्य बिनोद प्रधान पनि टिमसँग जानेछन्। तिनले पनि आएर खेलाडीहरूलाई ट्रेनिङ गराउनेछन्। यसरी नै पूर्व फुटबलर मणि ठकुरीले आएर गोलकिपरलाई ट्रेनिङ गराइरहेका छन् भने ट्रेनिङ सकेपछि तिनले सबै खेलाडीहरूलाई योगा क्लास गराइरहेका छन्। यसरी नै अन्य फुटबल प्रेमी महानुभावहरू जसले हाम्रो युवाहरूलाई अघि बढाउनु पर्छ भनी सोच राख्छन्, उनीहरूलाई केएफसी न्यानो स्वागत जनाउँछन् भनी सुरेन प्रधानले जनाएका छन्।
म बोल्दाखेरि घुमाउनु ल।
स्टार्ट भयो।
नमस्कार, म सुरेन प्रधान, केएफसीको वर्किङ प्रेसिडेन्ट। आज फेरि तपाईँहरू समक्ष हामी यसरी च्यानलमा आएका छौँ। आज एकदमै खुसीको कुरो, हाम्रो केएफसीको परिवारमा हामीले नयाँ मेम्बर श्रीमान बिनोद प्रधानज्यू, दुधिया निवासी, जो एक्स आर्मी पनि हुनुहुन्छ अनि पुरानो फुटबलर पनि हुनुहुन्छ र उहाँलाई आज हामीले न्यानो स्वागत जनाएको छौँ। हामीले सर्वप्रथम विजय लिम्बू सर, हाम्रो एसिस्टेन्ट सेक्रेटरीको बाहुलीबाट उहाँलाई खदा अर्पण गऱ्यौँ। त्यसपछि हाम्रा एक्जिक्युटिभ मेम्बर शिवकुमार राई भाइको बाहुलीबाट पनि उहाँलाई खदा अर्पण गरिकन उहाँलाई हामीले स्मृति चिन्ह दिएर आजदेखि केएफसीको परिवारमा हामीले उहाँलाई न्यानो स्वागत जनाएको छौँ। भोलिदेखि उहाँले पनि हाम्रो केएफसीमा आफ्नो आइडियाहरू सेयर गर्नुहुन्छ। उहाँले अब कुन पाराले सहयोग गर्नु सक्नुहुन्छ गर्नुहुन्छ, किनभने उहाँ भनेको फुटबल प्यासनेट हो, फुटबल लभर भएको कारणले गर्दाखेरि यो युवा नानीहरूलाई उहाँले गाइड गर्नु पनि सक्नुहुन्छ अनि टिमसँग हिँडिदिनु पनि सक्नुहुन्छ। त्यसरी नै अहिले मणि ठकुरी दाजु, श्रद्धेय मणि ठकुरी दाजु जो पुरानो गोलकिपर हुनुहुन्छ, उहाँले आएर अहिले डेलीको रूपमा हाम्रो गोलकिपरहरूलाई ट्रेनिङ गराइदिनुहुन्छ। प्लस ट्रेनिङ सकेपछि हाम्रो केटाहरूलाई उहाँले योगा ट्रेनिङ गराइदिनुहुन्छ। हाम्रो चिफ कोच मिस्टर दिनकर छेत्रीको अगुवाईमा यो टिमले अहिले राम्रो पर्फर्मेन्स गरिरहेको छ। हाम्रा एसिस्टेन्ट कोच रोल्यान्ड सुब्बा भाइ हामीसँग हुनुहुन्छ र भोलि मात्र हामीले भरोल गोल्ड कपमा पार्टिसिपेट गर्न गइरहेको छौँ र त्यसको निम्ति पनि म पुरा टिमलाई शुभकामना दिन चाहन्छु र उहाँलाई यसरी स्वागत जनाउनु पाउँदा हामी हर्षित छौँ। र अरू पनि यस्ता फुटबल प्यासनेटहरूलाई जसले फुटबललाई माया गर्नुहुन्छ र हाम्रो युवाहरूलाई अगाडि बढाउँ भन्ने चाहनुहुन्छ भने हामीसँग आएर जोडिदिने म आग्रह गर्दछु। धन्यवाद।